ओम श्री परमात्मने नमः। अथ त्रयोविंशोऽध्यायः। ओम श्री स्वस्थानी देव्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, अत म केही दिन माइत जान्छु, तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन, अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्, छोरा बुहारीले पनि छाडेर गए, म यस्तो अवस्थामा परे, धिक्कार रहिछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। श्री जगदीश्वर मैले, हे जगदीश्वर, मैले जानिन, मेरो अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ, अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, यो त्यो गोमाको दुःख हेर्नु हवस्, यो पनि हजुरको पत्नी हो, उसलाई कष्ट दिनु योग्य छैन, मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरको व्रत गराउँ र दुःखका मोह सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तर्षिहरूलाई डाकी तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रज्योतिको नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटा केटीहरूसित यहाँको दुखी छ भनी सोधेर गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी छन्, साह्रै कष्टमा छन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तर्षिहरू तिनको घर पुगे। गोमाले पनि सप्तर्षिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्कामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कारणले दर्शन दिनुभयो? आज्ञा हवस् भनिन् र सप्तर्षिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौं। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पूर्व पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नु पर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जाति जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दूर, पुष्पमाला, वस्त्र, धूप दीप र नैवेद्य, मेवा मिष्टान्न, कस्तुरी भेटी चढाई श्री